यसको नाम के भन्नुभयो? धनेश। इङ्ग्लिसमा के हो?
हर्नबिल, हर्नबिल।
Welcome, welcome. गर्दा एसी चल्यो, ठिक छ, चल्न दिनुहोस्। एसी चल्यो। यो हाम्रो बेड। त्यसपछि अब यता छ वासरुम। वाउ, वासरुम हो यो। ठिक छ, नाइस, अल डन। ओके। ल ओके, यो भनेको पाँचजनाको सुत्ने रुम हो। So all done. यताको वासरुम कहाँ छ? वासरुम लुक्स हेरौँ न। बत्ती कहाँ छ यार? ओके, यो पनि सेम रहेछ। ठिक छ, अर्को रुम हेर्छु। यताको रुम हाम्रो त हो नि सरोजी, होइन? यो रुम के? त्यही त यार। ये यहाँ सब आफ्नो पारामा आइसके टोलीहरू। एसी सेसी चलेको छ। ल, फिल यो हो नि त, फिल होइन? बाहिर सिन पनि मस्त छ। गर्दा के छ, ठिक छ? बाहिरको माहौल कुछ इस प्रकार है। बाहिरको माहौल फरक छ यार। अब स्विमिङ गर्ने तयारी भइरहेछ।
कुन ठाउँ हो यो?
बबै रिसोर्ट। पसिना आउन लाग्यो यार यो।
श्यामजी आउनु। क्यान्सर। भालुपति खेलाउँछ, भालुपति।
ल, ल, आएँ।
ए, श्यामजी गइरहेको।
ल है। ल है। एक, दुई, तिन, ल। ल गुरु।
बलिरामको डुममा बलिरामको भयो। भएन क्या यार। गेट गयो।
भिडियो है, भिडियो भिडियो।
ल। जान्न, सबैको नाम बसाउनु न।
भिडियो भिडियो।
हो, यो हो नि तरिका। के गर्ने भाइ? बोकेर लाने? भिडियो बनाइदिइरहनु। रोक भाइ, रोक। बोक्ने। केमा बोक्ने? ल, माथि उचालेर छोडिदिनु एकचोटि। Hello everybody, hi.
हो समुदाय। त्यति राख्नु म है। कसो भन्छ? 35 होइन?
रेकर्डमा छ क्या?
ए।
राजामाई डुबेको छ पानीभित्र। कति टाइम हो? कान।
ए साथीहरू।
ल, ओके।
मालिका हार्डवेयर ग्रुप खानालाई रेडी पोजिसनमा बसिरहेछ होइन, सब भोकले काइल परिसकेको छ।
भोकमारी आउँछ भने।
हाम्रो गोरुदाई ठिक पोजिसनमा छन् होइन। चिल।
मा थारू कल्चरल नाच चलिरहेछ यहाँ लाइभ। हाम्रो टोलीहरू यता बसिरहेछ। के हो भाइ यो? पाठा के हो? यार बेडमा सुन, बेडमा भनेको ल ठिक छ। टिभी हामी त रातभरि खोल्ने हो गर्दै।
लाइन गयो क्या गर्दै?
ठिक छ।
टिभीको लाइन गयो डिसको।
क्या सेक्सी देखिँदो रहेछ यार यो लाइटमा यार, नेचुरल। हेलो गर्दा अहिले म गएपछि बजाउनु होला क्या टिभी सिभी होइन?
नबजाऊ है गर्दै।
यो के हो भङ भङ यार, यो के हो? What is this?
लुक्ने मान्छे, लुक्ने मान्छे लुक्ने।
ओके। सरोजीलाई हेर न।
कहाँ खाएर आएको बुढो यार, चुरोट के बाममा
जस मालिका हार्डवेयरले यहाँसम्म पुर्यायो, त्यही हो। अहिले म जान्छु अनि चलाउनु होला के, म दुई मिनटमा हिँडिहालेँ। अब केटाहरू यता सुतिरहेछन्, हाम्रो रुम अर्कै, चौधरी र चौधरी। अब चौधरी सुत्नु जान्छ, गोरे बहादुर। सो नेक्स्ट चाहिँ हाम्रो लल्लुराम थारू is smiling. ल ओके, चिक्ना फेस, ल चिक्नामा काला।
ल अब देख्यो है।
ठिक छ। यता हाम्रो रुद्र
सक्कु जना के राम राम बाटी। हमार नाम रुद्र बाटी। Very good.
Very good. ल सरोजी बोल्नु त।
ल म त केही पनि आउन, सुत्ने हो।
ल सरोजीको बेड स्टाइल म देखाइदिन्छु होइन। सिङ्गल, सबको सिङ्गल सिङ्गल बेड छ। सरोजी सुत्नुभयो यसरी होइन। स्विमिङ गर्न मजा आयो कि नै भन्नु त?
खतरा पानी तातो थियो, चिसो भइदियो अझ मजा आउँथ्यो।
मेरो उल्टा सुल्टा हानेको खिचेको किन यार फोटो? अरे उल्टो जन्माष्टमी हानेको यार।
हो होला दाइ, त्यो मैले खिचेँ होइन, म पनि।
गोरे माको खतम रहेछ नि यार।
ल ल सरोजी गुड नाइट। ल everybody good night, good night, good night है। ल सबलाई गुड नाइट। ल जङ्गल सफारी जाने प्लान भइरहेछ यहाँनिर। यहाँ छ, यहाँ छ। हामी चाहिँ अब सफारी गर्न खोजिरहेछौँ। मेरो सफारी गर्ने।
के भन्थे? पैसा पर्छ है।
We are ready to safari. बस्ने कहाँबाट चढ्ने?
तपाईँ कहाँ हराउन्छ कि श्यामजी यार, जहाँ पनि ढिलो गर्नुहुन्छ।
ल सफारी सिटमा बस्नुपर्ने रे सबै।
ल गुरु आउनु आउनु।
ल लास्टमा बसालिदिएँ यार। ओके ओके, सफारीको लागि हिँड्यो हामी।
हल्का साइड लाग्यो।
ये बल्ल त मजा आयो यार।
क्यामेरा काम पनि गर्छ।
ल हामी जङ्गल सफारीमा, जङ्गल सफारी यात्रा सुरु भयो।
लाइभवाला मात्रै हो क्यामेरा।
म अगाडि छन्, म चाहिँ पछाडि छु।
श्यामजी खस्नु लाग्यो फेरि त।
यहाँ कोही त गई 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 गई।
ल ल गएर गयो। टाउकामा आँखामा लाग्ला है। ल
This is a field, guys. This is a field.
ल बर्दिया राष्ट्रिय निकुञ्जमा स्वागत।
ल ल अब हाम्रो यहाँ इन भइरह होला।
खाली छ यहाँ।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र अब प्रवेश गर्नेवाला छौँ। सो गाइस, हामी बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ। गेटमा आएर वेटिङ भयो, पुरा पसिना आइगयो एकैछिनमा यार। मजा आइरहेको थियो, गाडी रोक्यो कि पसिनै पसिना। ल हाई ल।
हामी आज यो Bardiya राष्ट्रिय निकुञ्जमा प्रवेश गर्दैछौँ।
Hello everybody, hi.
यता हामी यस आज बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गर्दैछौँ।
आज हामी यस
आज हाम्रो मालिका हार्डवेयर प्रणालीको टिमहरू
राष्ट्रिय निकुञ्ज यो स्वागतम। घाम छ आज तयार भएर गाडीमा बसेर गर्मी चलिरहेका छौँ।
आलु छ हाई।
गर्मीले हामीलाई अलिअलि सताइरहेको अवस्था।
फाइनली पर्मिट आयो, पसिनाले पुरा भिजिसक्यो। ल ओके, अब हाम्रो टिकट आयो क्या हो होइन, अब गएर बसिन्छ। फिल the guys भन्ने हो। ल अब हामी बर्दिया राष्ट्रिय निकुञ्जको गेटभित्र इन्ट्री भइरहेको छ होइन। सो जाउँ।
पानी कसले खाने? चिसो पानी।
चिसो पानी। ल हामी फाइनली इन्ट्री भइसक्यौँ बर्दिया राष्ट्रिय निकुञ्जको एरियामा। यता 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 एकैछिन। कहाँ छ?
हो, हात्ती साह्रै छन् छन्, हात्ती छ, गैँडा छ, त्यहाँ गैँडा पनि छ।
हात्ती घुम्नु पाइन्छ नि।
यहाँनिर फेरि इन्ट्री गर्नुपर्ने रहेछ, तर के गर्ने, यस्तो घाममा ल्याएर गाडी रोकिदियो होइन, त्यही नै मजा भयो। लास्ट भइगयो, पसिना पसिना खलखल्ती बगिरहेछ यार।
हो, उभिनु भयो, राख्दै गर्नुभयो पोलिसमा।
अरूको त कसैको पसिनै आउँदैन यार। भयो काम।
होइन, अलि अग्लो। यही बाटो पैदल यात्री हिँड्ने पनि यही हो सर।
यही हो। अगाडिको मान्छे उठ्यो भने त हामीलाई डिस्टर्ब भइगयो नि।
कति स्वच्छ हावा खाइरहेछौँ कि हामीले अहिले।
प्राकृतिको नेचुरल
हो नि,
ए हे
हावा नि।
सबै खोला हेर्नुहोस्, अलि बिस्तारै जाउँ भन्नुहोस् यहाँनिर होइन।
हे। ल ओके।
ओहो,
अरू भन्दा नि यस्तो खोला आएको मोबाइल समात्छ।
जियो। के छ, मजा आइरहेछ सरोजी?
आज बन्द छ, पसल बन्द छ आज।
एकदम ठिक छ।
भिडियो हो क्या त?
हो, गुड।
अलि पछाडि
हो कि तरिका
यो हो नि।
गुड।
क्यामेरा माथि, क्यामेरा माथि उल्टो भयो, म देखिनँ श्यामजी।
अरे मेरो पनि निकाल न।
खै म हात समात्छु।
ल्याउनु त दाइ अब।
क्यामेरा।
एकचोटि मेरो अनुहारै आएन यार त।
ल विशाल सर, ओके।
अलि अलि माथिबाट। अलिक टाढा गर्नु।
ए हे।
आज हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल सफारी भइरहेको छ। ल सबैलाई शुभकामना।
ल यता हेर्नु त एकैछिन। ठिक छ, एकछिन यस्तो यस्तो देखाउनु न। होइन होइन, यस्तो गुड गुड हो। औँला गर्नु पऱ्यो।
रमाइलो होला त घुम्ने बुवा।
दुर्गासँग काम गर्ने खाना त खाइहाल्यो।
गजब आयो यार सरोजी यार, वाह। बाटो छोडिदिनु, म पछाडि जान्छु।
जङ्गल हेर्ने मजाले।
ल दुर्गा दाइ यता हेर्नु एकछिन।
विशाल सर भन्नुहोस्, यता देखाउनु न, के भन्नुहुन्छ ल भन्नुहोस्।
तपाईँको त ध्यान हामीले देखेनौँ त्यो चिज।
मैले एउटा चितलको बगाल देखेको थिएँ।
अँ
तपाईँहरूले अब सबैको क्यामेरामा ध्यान भएर कसैको नजर त्योमा परेन, मेरो मात्रै पर्यो। म पहिलो लक्की मान्छे परेँ अब यो ग्रुपमा।
सिंह भनेको भाले।
यो सिंह आउने भाले होइन,
हाम्रो मोबाइलले अलिकति जुम राम्रो लिएन होइन, भिडियो अलिक अक्लियर आयो, क्लियरिटी अलिक कम घट्यो।
चितल भन्छ, हाइटमा हुन्छ,
यो निकुञ्ज जोगाइराख्ने मुख्य भूमिका आर्मीको होइन,
प्रशासनको।
प्रशासनको हो। प्रशासनले खटाउने कसलाई हो? तपाईँहरूलाई?
आर्मी।
आर्मीलाई। ए
प्रशासनको एकजना मान्छे हुन्छ।
हजुर।
गजब आइरहेको यार।
समुदाय, आज हामी यस बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत जङ्गल सफाइमा छौँ। हामी माइका हार्डवेयरका टिम, सम्पूर्ण टिम आज साउनको 6 गतेका दिन।
आज जङ्गल सफारीमा एक्सपिरियन्स राम्रो भइरहेछ होइन, र हाम्रो सबै टोलीहरूसँग घुम्न पाइरहेछ। गर्मी अथाह थियो, लास्टै थियो, ओभर थियो, पसिना सुकाउन पाइरहेको छ। नेचुरल हावामा जङ्गलको फिल लिँदै जङ्गल सफारी। अनि एउटा के अरे हामीले के देख्यौँ, जरायो देख्यौँ होइन, चितुवा हो?
चितुवा। चितुवा नै, चित्तर चित्तर चित्तर
चित्तल हो?
चित्तर।
अरे छोड्नु न, हामी चित्तल देख्यौँ होइन।
राति त
अब बाघ पनि देखियोस् भन्ने चाहना छ। बाघ देख्यो एकदम के अरे भाग्यमानी भइन्छ, लक्की या लक्की होइन। बाघ देखेन भने पनि यो मौसमको फिल लिन पाइयो, यही नै ठुलो कुरो अब मान्न पऱ्यो आजको लागि। सकेसम्म बाघ देखियोस्, त्यही हो। Feel the nature, feel the moment and all thing. Zoom गरेर अलिक क्लियरिटी आउँदैन कि भाइ। के हुन्? चित्तल हुन्? चित्तलको बगालै रहेछ। अब के गर्ने?
हामीलाई देखेर डराइरहन् तिनीहरू।
के चतुरा हुन्छ नि के यार, कस्तो होइन, पशुमा नि एक रूप त कस्तो छ कि होइन।
प्रकृतिले के के दिएछ कि नियम, सब प्रकृतिले बाँच्न दिएको नियम हो।
ल जाम जाम, रोकेकै गर्नु।
जाऊ गुरु।
ल बिस्तारै खै भाले।
भाले कसरी चिनिन्छ यार?
सिंहको। हात्ती त केटा छ त, जङ्गली हात्ती देख्छ।
पुरा चारैतिर हरियाली, खुल्ला टाढो होइन। क्या छ यार, यो भयो मस्त ठाउँ यार। गाडीको तलको भाग सफा भइरह होला यार घाँसले गर्दा यार। ए हेर्नु न, पुरा ब्रस लगाएको छ क्या।
दाइ हामी यहाँ जान्छौँ।
बाघ यताउता हिँड्ने बाटो होला क्या।
ल अब हामी यही पोइन्टमा रोक्छौँ एकछिन।
ल झरो टोली।
ल।
गर्नु।
ओहो, यसलाई भन्छ गर्मी होइन?
ल अब हामी चाहिँ यो टावरमा जान लाग्छौँ।
एकदम भयङ्कर गर्मी भइरहेको छ। हामी चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफर गरिरहेका छौँ।
यो बाघको महत्त्वपूर्ण ठाउँ,
यो बाघ एकदम स्पेसल ओहोर दोहोर गर्ने ठाउँमा हामी पुगिसकेका छौँ। अब अचानक यहाँ बाघ आइदिन पनि सक्छ, त्यसैले सबैले सचेत भएर बस्नुहोला।
सचेत भएर सबैको ध्यान चाहिँ
ध्यान चाहिँ एकदम बाघतिर केन्द्रित गर्नुहोला होइन।
बाघ माथि नहोस् होइन।
बाघ यदि आएको खण्डमा सबैले
श्यामजी पहिला माथि गएर निरीक्षण गरेर आउनु।
वाउ,
बाघलाई लिएर जाने
यहाँ पो छ त जनावर यार। ए शान्त भएर आउन, जनावर छ यार। ऊ त्यहाँ पानी खाइरहेको छ यार, के भन्छ यसलाई यार।
ए ठुलोवाला ऊ रहेछ यार,
दूरबिन ल्याउनु न त यार।
बाघको पानी खाने ठाउँ
यहाँनिर जरायो हो,
खैरो हुन्छ।
जरायो छ तर
मुनै छ कि कतैबाट ल्याएर पानी मोटरले तानेर,
एउटा माथि लुकिया छ, तिनवटा तल छन् है।
सोलरले तानेर।
खै त एक
त्यो भ्याएपछि दिनुहोस् है।
म अरू पनि जनावर हेर्छु है, सर्च गर्छु।
खै सर यहाँबाट यसो हेरौँ त कस्तो देखिन्छ त।
आहा, मजाले खाइरहन् तिनीहरू ढुक्क भएर।
मैले हेरेको खै सर
गर्मी यार, गर्मी चाहिँ हामी भित्र टावरमा छौँ।
एकमुष्ट एउटा फोटो खिचौँ त।
ल तपाईँले कालो
श्याम भाइ कसैले आएर।
तपाईँ लास्टमा
अहिले कसरी मोबाइल चलाउनु भएको छ भने हाम्रो गुरुजीले हामी आएको बाटै कता हरायो।
सरोजजीले यार दूरबिनै दिनुहुन्न यार।
तपाईँ नजिक आउनु भने त त्यहाँ के देख्नु ल।
ल
बिस्तारै खस्ला है।
गर्नु म
अहिले अलिकति
गाडीमा बसेपछि
नजिक चाहिँ बहुत नजिक देखाउँदो रहेछ। ओहो, यहाँ के खाएको पुरै क्लियर देखिँदो रहेछ त यार। ल्याउ ले चलो। ओ रुद्र दाइ, चाहना मनको उडाइ लग्यो कि। बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल सफारी भइरहेछ यतिखेर। हामी घना जङ्गल भन्नुपर्छ होला, बिच जङ्गलमा छौँ। हामीले देख्न त धेरै ठुलो चिज त देखाएको छैन, चितल सितल के के हो त्यो पानी खाएको देख्यो होइन, त्यही हो जङ्गल सफारीको
मलाई त अब खासै धेरै बोल्न आउँदैन होइन, तर जे भइरहेछ
जङ्गलको एक्सपिरियन्स कस्तो
एकदम रमाइलो भइरहेछ। अहिलेसम्म चाहिँ धेरै कुराहरू हेर्न पाइएको छैन, एउटा चिज मात्रै हेरेका छौँ हामीले होइन।
सरी, यता हेर न भाइ, फेरि हेर
अरूभन्दा नि शीतलो भइरहेछ, आनन्द भइरहेछ, मजा आइरहेछ।
22 जनाको प्याकेज हुनु त सस्तो पर्थ्यो होला। 22 जनाको प्याकेज।
पर्दैन, रेट सबैको उस्तै हो भनिरहेको।
मजा आयो।
हो, एकदमै मजा आइरहेछ होइन। ल
गुड, आजको इन्जोय राम्रो भयो।
मेरो नि हो भएन।
आजको जङ्गल सफारी प्लस बबरी सेटको बसाइ यादगार छ होस्।
ओके,
मालिका ग्रुपको यो जम्बो टोली
बनाउने सोध्छ
अरू
आजको यो क्लोजिङ पार्टीमा राम्रो भयो मुमेन्ट।
यादगार र सफल भएको छ। धेरै धेरै धन्यवाद मालिका टोलीलाई,
को यस्तो गर्मीमा भित्र
मालिका टोलीलाई, मालिका हार्डवेयर, मालिका हार्डवेयर।
मालिका टोलीलाई, मालिका हार्डवेयर प्रणाली ग्रुपलाई।
कहाँ कहाँ गयो यार?
उहाँ
हेर्न यहाँ माथि
यो बाघ जस्तो एकदम कम देखिन्छ, एकदम कम जग्गामा।
ए,
ए हो,
यसको नाम के भन्नुभयो?
मासुले भन्छ
धनेश
धनेश।
ए यसले चर्ला निन्छ होइन, हर्नबिल।
इङ्ग्लिसमा के हो? Hornbill.
Hornbill hornbill.
यसले माछालाई खान्छ।
के खान्छ भन्नु? माछा खान्छ, किरा फट्याङ्ग्रा, चरा खान्न।
यही रुखबाट
यत्रो ठुलो जनावरले पनि किरा फट्याङ्ग्रा
ए नयाँ नयाँ जात देखियो यार।
दुईवटा खाने होइन, दुईवटा चरा।
Hornbill, this is called hornbill इङ्ग्लिसमा, नेपालीमा धने हो कि घने हो?
ल जाउँ जाऊँ जाऊँ।
जाम जाम।
खै त एउटा दुइटा तिनवटा, उहाँ एउटा उडेर उड्यो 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 उड्यो।
ओ यो भनेको बाघ जस्तै एकदम लोप हुन लागेको होइन, एकदमै कम मात्रामा पाइने
देखिन।
देखिने चिज हो।
भेटिन्छ यो ठुलो खालको।
यो मौसम
ल हामी जङ्गल सफारीको यात्रा गर्दा गर्दै अब हाइवे टच गरिसकेका छौँ। अब यो मेन हो है। ल अब हामी यसै गरी यो हाइवेमा, मेन हाइवेमा 2 किलोमिटरसम्म हाइवे हिँड्छौँ। त्यसपछि हामी फेरि जङ्गलभित्र प्रवेश गर्नेछौँ। हामी जङ्गल सफारीमै छौँ। जङ्गल सफारी गर्ने क्रममा 2 किलोमिटर चाहिँ हामीलाई चिसापानी 10 किलोमिटर रहेछ। चिसापानी 10 किलोमिटर अगाडि छ। हामी यसरी हिँड्नुपर्छ रोडमा, बाइकहरू बिचमा। चिसापानी कर्णालीको नजिकै आएर पनि हामी कर्णाली पुग्न नसक्ने स्थिति आएको छ। बाटो ब्लक छ कि
ल बाटो बन्द, ल रुख फाल्न पर्ने भयो।
ल मन्चरो ल्याएर मन्चरो राख्न पाउनुहुन्न होइन तपाईँहरूले? बाटोमा चाहिँ पुरै रुख ढालेको रहेछ।
By by.
Okay okay,
कति बज्यो हेर्न, कति घर पुगिँदो रहेछ झाडा।
आधी भयो होला होइन दाइ? हामी आधी घुम्यौँ।
10 भयो, रोडमा आयो भने होइन, 10 भयो। अब 1 घन्टा 1.5 घन्टामा आयो, 1.5 घन्टामा गइन्छ।
आमा छोरो नखाना है नखाना, ओसिलो ठाउँमा बाघ चाहिँ नदेखियो।
बाघ देखियोस्।
बरु हात्ती गएर अब चित्त लाग्यो केही छैन, बाघ नदेखियो। बाघ एउटा खास सेफको हिसाबले पनि हामीलाई राम्रो होइन। ऊ पनि अब हामीलाई देखेर जाइ लाग्छ होइन। अब हामी पनि त्यसलाई देखेको हल्ला गर्छ, त्यो राम्रो पक्ष होइन। तर बाघ नदेखियोस्,
टाढैबाट देखियोस्।
टाढै हुन्न, बाघ देखिन्न, नदेखियो गैँडा देखियो। आमा छोरो बरु
के कलर
बाघलाई मन पर्छ सेतो कलरमा फेरि यार। गाउँ छ क्या बिचरा यिनलाई।
हिँड्दै जान्न गाउँ छ यता।
यो पानी तान्नलाई यहाँ आउनै पर्छ कि उहाँबाट आउँछ? पानी
ए
जानु
सोलरले तान्दो रहेछ पानी, यहाँ चाल्छ।
मोटर सर्ट होला नि त्यहाँ।
के देख्नुभयो विशाल सर?
हात्ती हिँडेको बाटो देखेँ मैले। छोरीहरू उस्तै उस्तै रुममा बस्यो भने कहाँ सुतिन्थ्यो यार।
साथिनु होला भनेको तपाईँले यार। झ्याप्प लिएर बस्नु भयो यार।
यो रुखमा यत्रो त गाँठो किन परिरहेको छ कि? यो रुख धेरै पुरानो भएर हो कि किन हो?
क्यान्सर गाँडा आएको गला गाँडा।
ए, रुखको क्यान्सर
आयोडिन कम भयो त्यसलाई।
भित्र खोक्रो भइसक्यो, त्यो घाउ लाग्यो, घाउ भयो त्यो
त्यो भयो भने होइन? त्यही त यत्रो यत्रो डल्लो देखिरहेको छ रुखमा। यो धेरै पुरानो रुखहरू होइन सबै यो? वाउ, कर्णाली नदी आयो। टाढा रहेछ यार, बहुत टाढा रहेछ नदी। कालो कालो देखिरहेछ, अब त्यो के हो भनेर हेर्न पर्यो उहाँ पर।
तल छ यो।
ओ my God,
आवाज आइरहेको छु।
भित्र खोक्रो हुन्छ।
के जाने कि त्यहाँ पुरा कमर छ यार। यस्तोमा त
हुन्छ हुन्छ दाइ।
न त खै उता बा।
ल अब हामी कर्णालीको टुप्पा छेउ एउटा किनार यहाँनिर आएको छ होइन। सो त्यही हो, कर्णालीको छेउमा छौँ, जङ्गल सफारीमा छौँ हामी। बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल सफारीको यात्रामा एउटा यो भ्यू पोइन्ट होला पक्कै पनि। यो भ्यू पोइन्ट भएर हामीलाई एकछिन अगाडि गाडी रोकेर
सानो बाघ रहेछ यार।
यस्तो कर्णाली छेउमा आइलबाटी हो। जङ्गल सफारी मजा आइटा, फिल नेक्स्ट लेभल कथा नि हो।
के
अरे मजाक नगर्ने यार, एकछिन भिडियो बनाऊ सबजना मलाई के बनाऊ।
उयो हाँगोमा के यस्ता खुट्टा माथि अट्काएर तल यस्तो टाउको तल हालेर घुम्नु मस्त।
ल हेर त भयो।
ल
ए आज हाम्रो टुर पिकनिक गएको छ।
हुन्छ किन कहिले हो बिहान गर्मीलाई त्यस्तो हातमा त्यति असर पर्दैन।
कम्पनीले। हजुर हजुर सबैलाई।
समात्नै सक्दैन त यार। तपाईँ एकचोटि सेटअप हान्नुहोस् बल्ल मान्छु ल।
गेटअप त हान्न सक्दैन म। भाग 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 खुट्टा लाग्छ के।
मान्छे तँगाइदियो फोटो खिचाउनु ल।
यो त म सक्दैन कि यसरी त गाह्रो हुन्छ।
त्यो बटाएर त त्यहाँ बाँधियो त भइगयो त मान्छे। एकचोटि पुसो हान्नु नि बल्ल सेटअप।
रुख त भाँचिने होइन नि,
बरु खुट्टा मान्छेलाई रुख मान्छिन्न मजाको
खुट्टा नअड्काएसम्म म सक्दैन क्या, खुट्टा अड्काउनु पर्छ।
फोटो गर्दा है।
कुन चाहिँ भुँडी सुँडी सबै निस्क्यो।
फुत्केला यार, यो खुट्टा फुत्क्यो भने मरिन्छ।
त्यस्तो काम नगर भयो।
हात माथि लिन लाग्छ, लिए पनि छैन होइन।
यसरी चाहिँ कुल हो क्या त
फेरि हाम्रो यात्रा धेरै महँगो होला।
यो चाहिँ एकदम कुल हो। म निदाइदिनु पनि सक्छु यसरी।
उता पछाडि हो। ल ल भयो ठिक छ।
भर्खरै हामी भर्खरै केटामा आएको
गएको जस्तो रहेछ यार।
18 वर्ष।
धान खा रहेछ यार।
हान्ने हो कि
आऊ विक्रम।
विक्रम पाण्डे।
जङ्गल सफारी हाम्रो अब यहीँबाट सकिएको छ। अब हामी एकैछिनमा आउट हुन्छौँ। गर्मी चाहिँ पागल बनाउने गर्मी रहेछ। जङ्गल सफारीको एक्सपिरियन्स राम्रै भयो, ओभरअल राम्रै भयो भन्नुपर्छ। टिम प्याकअप स्याकअप गरेर रुमबाट अघि नै निस्कि आउट भइसक्यो। अब चाहिँ हामी घरतिर लाग्छ होला। कोही छ यहाँनिर। भिडियो चाहिँ धेरै लामो भयो होला। मेन गेट हो, अब यहाँबाट आउट हुन्छ हामी।
फोटोसोटो नै अब त पागल घाम नै यहाँ। ल फटाफट निस्किनुपर्छ हामी। ल अब हाम्रो जङ्गल सफारी यात्रा यहीँबाट सकिएको छ। अब हामी रिटर्न ब्याक हुन लाग्छौँ।
घुम्नको लागि संकल्प गर्नु।
अब हामी फर्किसकेका छौँ, होटलमा फर्किँदैछौँ अब। ल हामी रिटर्न ब्याक भयौँ गोबई रिसोर्टमा।
आयो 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 ल आयो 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 ल घुमेर आयो टोली घुमेर आयो घुमेर आयो।
ल फाइनली फाइनली।
राम्रो राम्रो मान्छे जान लागेछन्।
ल टोली हो, मजा आयो होइन? फिलिङ मजा। ल ल ल हेलो, ठिक छ।
हेलो
हाम्रो ब्याग स्याग त निकालौँ पहिला।
पानी छामेर आउनु न।
गोबई रिसोर्ट यही हो। अनि यसमा भयो तात्यो होला यो त यार पुरै खाली स्विमिङ पुल पनि देखाइदिन्छु म।
पानी छामेर आउनु त, छामेर आउनु, छामेर।
मुख धुनु त मुख।
हिजोभन्दा अलिक चिसो छ। हिजो पौडी खेल्ने बेला भन्दा चिसो छ।
प्याकेजमा चाहिँ 10 जना पनि बडो मुस्किलले जान मिल्दो रहेछ।
कच्चा कच्चा छोडिदियो अब फेरि।
खै गर्दै
ललितरामले कच्चा हरायो भन्छ।
बिचरा गर्दै धन्यवाद।